To my new video. आज चाहिँ हामी फिल्म हेर्न जाने तयारी गरिरहेका छौँ। हजुरहरूलाई पनि हेटौँडाको फिल्म हल लैजान्छु म आज। आज फिल्म हेर्न जाने चाहिँ हाम्रो यहाँ सरला बहिनी, संस्कृति, सपु, सक्षम भएर जाँदैछौँ। यो चाहिँ साँझको दृश्य हो, हाम्रो घरको बरन्डाबाट यस्तो देखिन्छ। हामी साँझ पख फिल्म हेर्न जाने तयारी गर्दैछौँ। साने चाहिँ यहाँ बाफ लाउन जान लाखा, उहाँ तल बसेर क्याच क्याच भनिरहेछ। यहाँ सक्षम जुत्ता फाल्दैछ। कोही सुतेका, कोही के कोही के, खाजा बनाएर खाँदा खुवाउँदा अगाडिबाट के त्यो साइडबाट होइन,
कोही कता कोही कता, मैले सकिनँ है अगाडिबाट खिच्न।
भ्यू यतातिर जिउ।
यहाँ लड्ने हो कि भनेर पाहुना तपाईँहरू एकछिन यहीँ बस्नु ल, म यहाँ।
हामी यहाँ बस्नु चाहिँ सक्दैनौँ ल, बेला भइसक्यो। आउँछ
यस्तो छ बाटो, यस्तो बाटो हामी हिँडेछौँ।
पपकर्न चाहिँ खानै पर्छ है, त्योभन्दा बाहेक त अब नास्ता खाएर आएको छ।
ल हामी चाहिँ मयुरी चढेर हिँडिसक्यौँ फिल्म हेर्न। छ्या कति आवाज आएको है यस्तो। ए सब एक सय एक भएर हिँड्नु भएको यहाँनिर। सच्चु पनि ओ my God कस्तो लुक्स दिएको सच्चु। कस्तो लागिरहेको तिमीलाई हामी फिल्म हेर्न जानु लागेको? वाउ। सफुलाई
सबैलाई ढिला हुन्छ कि भन्ने लागिरहेको छ। यो सम्म बाटोमा चाहिँ यो भन्ने संस्कृति
थाहा नै छैन मलाई त।
सरप्राइज। कुन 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 फिल्म हो सच्ची भन देऊ त।
बेला फेरि
बेला फिल्मको नाम बेला। ओहो, ब्ल्याक ब्ल्याक।
ब्ल्याक ब्ल्याक
ए यसले त अमिताभ बच्चन र रानी मुखर्जीको कुरा गर्यो।
ठुलो ठुलो।
अनि कान्छी केही छ आइडिया?
हरि बहादुरको जुत्ता हो कि जस्तो लागेको छ। अब मैले चाहिँ त्यो फिल्म नहेरौँ, कान्तारा हेरौँ भनेको छु, तर मलाई
टिकट काटिसक्यो। कान्तारा होइन, अहिले हरि बहादुरको जुत्ता
हरि बहादुरको जुत्ता
जुत्ता तारा हेरौँ, जुत्ता तारा है।
मुनि पिततिर रमाइलो पनि हुँदैन।
पिकतिर भनेको चाहिँ हामी आज यो अगाडि गएर त्यो ठाडो भएर हेर्नेवाला छौँ के। भोलि हेर्न जाउँ न त भन्दाखेरि यिनीहरू ठास्सा ठुस्सा गरे, त्यही भएर आज अगाडिको टिकट नाइट सो।
प्लिज त्यो नाक मात्रै देखिन्छ कि।
वाउ, यसको नाक मात्रै देखिन्छ अरे, यसको दाँत मात्रै देखिन्छ। म यसैलाई देखाउँछु है त।
अनि यो हामी के भन्छ अरे त्यो सारङ्गी पनि लास्ट सबभन्दा मुनिकोमा बसेर हेरेको थियौँ, यसरी हेरेको मुन्टो दुखेर घर आएँ। यो खोइ कस्तो थाहा आएन।
पालै पाला पालै पाला मालिस गरौँ ल, घाँटी दुख्यो भने केही छैन।
सो सिन्धुली तपाईँलाई चाहिँ कस्तो लागिरहेको त हामी हेटौँडामा फिल्म हेर्न जान?
मलाई त गजब लागिरहेको छ हेटौँडा आएर
संस्कृति हामीले फलफुल किन्ने पसल पनि देखाइदेऊ न।
यो चाहिँ हाम्रो हेटौँडाको लोकल फलफुल किन्ने पसल हो है।
घर बस्दा बस्दा ह्याङ भएर सफुको अनुहार त देख्दै झ्याउ लाग्थ्यो।
यो हाम्रो छिमेकीको सूत्र लन्च,
आज उसलाई अलिक खुसी देख्दा मलाई रमाइलो लागिरहेको है। अनि हेटौँडा आएपछि एउटा मुभी चाहिँ हामीले हेर्नुपर्छ।
रमाइलो गराउन त यहाँ हिँड्नु पर्यो नि।
हेटौँडाको टुडी खेल,
हेटौँडाको टुडी खेल भन,
त्यही त भनेको नि हेटौँडाको टुडी खेल। कति राम्रो आवाज सुन्नु न, वाउ। यो हो नि त,
चराको है
यहाँ आएर स्केच गरेर बस्दा नि रमाइलो लाग्छ होला एकछिन।
गरौँ न त एक दिन गर्ने
म पनि घरबाट बाहिर कहिले निस्किन्छ भन्छु अनि त्यति बेला।
जहिले पनि। आज घर जाने, खाना नखाइ थपक्क सुतिहाल्ने।
भनेर आइफोन 16मा पनि कालो कुर्ती किन देखाउनु?
हेटौँडाको पारिजात पथ भन्छ यो बाटोलाई चाहिँ। सो गाइज
यो बिचबाट छिर्ने ठाउँ थिएन र
यो डाउन टाउन, यहाँनिर यति मिठो पिज्जा पाइन्छ नि, यति मिठो पिज्जा पाइन्छ, लास्टै मिठो पाइन्छ है साथीहरू। अब चाहिँ हामी नारायण मल पुग्ने बेला भयो।
मैदा आइटम धेरै खानु हुँदैन कि,
अनि त्यसपछि धेरै हो र खाएकै छैन नि,
खाइरहेको
मैले चाहिँ खाएन है।
सधैँ त्यही खाइरहेको छु। आउने बेला चिया र बफ यसरी खाइ।
के खाएँ?
140 कुकुर भए है।
ल ल जाम जाम, टाइम छैन।
कस्तो हिरो देखाएको क्या
आन्टीले टाइमै नभएकोलाई कसरी फोटो खिच्ने?
त्यो जुत्ताको भित्र सोल वहीँ छ।
यो अलिक टाढाबाट के
यो
हामीले टिकट लिइसक्यौँ, फिल्म छुट्दैन। हामी अब फिल्म हलभित्र इन्ट्री गर्दैछौँ। नारायणी महल, नारायणी होइन, मलाई कर्णाली महल भन्न आउँछ क्या, खालि झुकिन्छु म। हरि बहादुरको आज हेर्ने, हामीले आज हेर्ने फिल्म चाहिँ यही हो, हरि बहादुरको जुत्ता। लिफ्टमा जाऊँ न त।
प्रियङ्का कार्की फ्रीमा हुँदो रहेछ, हुन्छ जस्तो लाग्यो। मैले प्रियङ्का कार्की
को प्रेरणा? हामी चाहिँ लिफ्ट वेट गरिरहेछौँ। सचिन, अब हामी केमा चढ्छौँ? लिफ्टमा भनिदेऊ न। लिफ्ट। सचिनले पहिला लिफ्ट चढेको थियो कि थिएन? कान्छी ढिलो त भएको छैन नि?
हजुर खोइ थाहा छैन मैले भनेको थिएँ।
ढिलो भएको छ कि छैन सबु? फिल्म हलको माहौल चाहिँ यस्तो छ। सबैलाई म हराउँछु कि भनेर। माथि रे के, माथि जा माथि। सक्षम यस्तो खुसी भएको छ, यति ह्याप्पी भएको छ नि। अब फिल्म हलभित्र आइपुग्दा चाहिँ यस्तो अँध्यारो छ। हामी चाहिँ अगाडि कतातिरको टिकट हो।
तिर छ है, हामी कता
टिकट
यता देखाउनु सिन्धु दिदी।
Okay baby.
भनेपछि माथि जानै पर्दैन है होला।
कता हो?
ए यही नै अगाडि त अलि होइन होला कि?
यो त यता माथि होला।
खोइ देखा त, टिकट देखा त।
G9
खोजौँ अब त्यो।
ऊ त्यो
हामीले अब चाहिँ फिल्म हेर्न सुरु गऱ्यौँ है।
सबै फुल हुन्छ कि दिदी?
सानीमा ब्याङ्क सुरु भयो।
अहिले दसैँ बिहा सबै।
हेलो गाइज, यता हेर त। अब यो के रहेछ?
सिन्धु दिदी उता हेर्नु त।
होइन, तैपनि एउटा आफ्नो इतिहास हो नि, त्यसलाई सम्झना स्वरूप राख्ने विचार गरेँ कि मैले।
ल, शुभकामना है तपाईँलाई।
तिम्रो मुहा दही र भात।
हाम्रो यो ब्रेक टाइम हो। हामी चाहिँ यहाँ कटाकुटुक किनेर अब लाँदैछौँ र बसेर खान्छौँ। सक्षमलाई यहाँ धेरै कुरा खान मन छ,
जुस खाने भने हो।
खाएको खाइ गर्ने भनेर आछन् यहाँ बच्चाहरू। र जे जे खान मन लागेको छ छुट भनेको छु मैले आज। सच्छु, अब तिमीलाई के खान मन लागेको छ? जुस? जुस र अनि अरू के खाने?
मलाई उनीहरूले पैसा पित्रले।
पैसा फिर्ताले है, पैसा फिर्ताले रे, पैसा फिर्ता लिएको पोस्टर। सक्षमलाई खुब रमाइलो लागिरहेको छ है। सच्छु, अब तिमीलाई के खान मन लागेको छ? जुस? जुस र अनि अरू के खाने?
मलाई उनीहरूले पैसा पित्रले।
पैसा फिर्ताले है, पैसा फिर्ताले रे, पैसा फिर्ता लिएको पोस्टर। सक्षमलाई खुब रमाइलो लागिरहेको छ है। हाम्रो यो ब्रेक टाइम हो। हामी चाहिँ यहाँ कटाकुटुक किनेर अब लाँदैछौँ र बसेर खान्छौँ। सक्षमलाई यहाँ धेरै कुरा खान मन छ,
जुस खाने भने हो।
खाएको खाइ गर्ने भनेर आछन् यहाँ बच्चाहरू। र जे जे खान मन लागेको छ छुट भनेको छु मैले आज।
तपाईँलाई चाहिँ कस्तो लाग्यो सिन दिदी? ल ल भयो भयो।
साँचो तिमीलाई फिल्म कस्तो लाग्यो? साना साँचो तिमीलाई फिल्म कस्तो लाग्यो? उहाँ गाली गर्नुभयो, उहाँ गाली गर्नुभयो है, सिटी बजाउनु भयो।
अब चाहिँ हामी फिल्म हलबाट अटो चढेर घर जाँदैछौँ।
अँध्यारो छ,
अँध्यारो छ। हामीले 6-9 को फिल्म हेरेको। फिल्म चाहिँ 8:30मा सकिसक्यो, तर पनि बाटो अँध्यारो छ, बिस्तारै जान्छ।
केहीमा रस रहन छैन।
कहाँबाट जाने? यताबाट कि यताबाट?
यताबाट गयो नि हुन्छ।
हजुर।
यतैबाट गयो नि हुन्छ। अहिले हामी अब फरेस्ट्री क्याम्पस साइडको बाटोबाट जाँदैछौँ। यो चाहिँ वीरगन्ज जाने बाटो पनि हो। जताबाट गए पनि हाम्रो घर पुगिन्छ कि फेरि।
फिल्म हेरेर आएपछि त मोटिभेट भएर एकदम
मोटिभेसनल टाइपको फिल्म हुनुपर्ने, त्यस्तो हामीलाई केही पनि लागेन खास।
झन् डिमोटिभेट भयो क्या हो।
त्यो फिल्मले चाहिँ मन नै खास कतै पनि छोएन क्या। फिल्म भएपछि त मन छुनु पर्यो, त्यसलाई चाहिँ आफ्नो जीवनमा लागू गर्ने अथवा केही सिक्ने खालको हुनु पर्यो।
मेल खानु पर्यो।
त्यो शिक्षा खास केही पाइएन। मलाई सबभन्दा कमेडी कतिखेर लाग्यो भन्दाखेरि त्यो मान्छे बिरामी भएको छ, छोरा बिरामी भएको छ, छोरालाई चाहिँ त्यो लास्ट स्टेजमा त्यो चक्कु लागेर पेटमा चाहिँ छुरा हानेर, अनि त्यसपछि त्यो छुरा हानेको छोरालाई बाइक पनि चलाउनु लगाए। अनि त्यसपछि हस्पिटल मान्छे जचाउने हस्पिटल लानु पर्यो, भेटनरीमा लगेर छोराको चेक गरेर कि योभन्दा कमेडी के हुन्छ त्यहाँभन्दा। हामी मम्मी हामी फिल्म हेरेर आइपुग्यौँ।
है ल, धेरै धेरै धन्यवाद।
मम्मी ज्वाइँ हुनुहुन्छ कि ज्वाइँ हुनुहुन्छ कि?
कस्तो रहेछ फिल्म?
जहाँ गएर आए पनि हजुरआमालाई भन्नु पर्थ्यो, जाने बेला भन्नु पर्थ्यो। ल हजुरआमा हामी फिल्म हेरेर आइपुग्यौँ है आज पनि।
हजुरआमा, बुढी आमा, हामी फिल्म हेरेर आयौँ अघि न। अहिले
ल बुढी आमालाई नमस्ते गर, बुढा आमालाई नमस्ते गर।
हामी फिल्मबाट हामी